हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला।
सो गाइज, अहिले चाहिँ हामी टक्क पसलहरूमा आइरहँ। यो चाहिँ एकदम राम्रो राम्रो देखिरहेको के। सो खानेकुरा पनि व्यवस्था रहेछ यतातिर, सबै आफ्नै तालमा छन् के। खाजा नास्ताको लागि के खाना छ भने यता रहेछ। ऊ पारी चाहिँ एउटा मन्दिर रहेछ क्या, कस्तो राम्रो मन्दिर हो, त्यहाँ जाँदैछौँ हामी। सो चाहिँ पकौडा,
के परिचय पाउने क्या?
आहा कस्तो राम्रो है ट्याक्क। हामीले एकजना मान्छे भेटायौँ होइन, उहाँको परिचय पाउनु पर्यो सुरुमा। अनि सेक्युरिटी पनि राम्रो छ अहिलेको यता माहौल चाहिँ ट्याक्क सबै राम्रो रहेछ क्या। अब सराय आउँछन् एकछिनमा, एकछिनमा नाचो भइसक्छ, त्यसपछि मैले के के हुन्छ सब तपाईँहरूलाई देखाउने नै छु। भिडियो चाहिँ हेरिरहनु होला है त। तल चाहिँ मञ्च बनाएको रहेछ, एकदम राम्रो छ, एकदम एकदम। ल सो यो चाहिँ मिठाईहरू हो। यता गेम भइरहेको रहेछ। म यहाँ अहिले के के हुन्छ सबै कुरा तपाईँहरूलाई देखाउने नै छु, त्यो चाहिँ हेरिरहनु होला। यता खाजा नास्ताको लागि पनि उचित व्यवस्था रहेको छ। सो यहाँ चाहिँ अहिले जेरी बन्दैछ, यता चाहिँ राम्रो छ जेरी एकदमै होइन। अनि त्यस पछाडि यता आयो हाम्रो चाउमिनहरू बनिरहेको रहेछ, बच्चा बच्चीको लागि खेलौना पनि छ यहाँ। अनि ठ्याक्क यहाँ चाहिँ पोखरी हो, राम्रो छ पोखरी एकदम होइन। त्यो चाहिँ पिङ के पिङ भन्छ त्यसलाई मलाई पनि थाहा छैन होइन। गाडीहरू सबै पार्किङ भइरहेको छ यतातिर। सरर र बादल नलागेको भए पारी हिमाल पनि देखिन्थ्यो यहाँबाट। अनि उता खाजा नास्ताको लागि अहिलेदेखि नै राम्रो व्यवस्था रहेछ है यता। सो हेरिरहनु होला। यो चाहिँ दियालना हो क्या, नौबहिनी र झिमरुकको सेन्टरमै पर्छ, लगभग सिमानामै पर्ने भएकोले चाहिँ दियालना ठाउँ हो। यो चाहिँ गेम रहेछ है। सो हान्ने हो, खेल्ने हो र
कसरी हो? 50 कतिवटा?
साथीले सोध्दैछ 50को छवटा। ल उसले चाहिँ हान्छ अरे, हेरिदिउँ हामी अब कतिको हान्छ। उसले हान्छु भनिरहेको छ, सर र कतिवटासम्म हान्दो रहेछ, ल हेरिदिउँ न। सो उसले चाहिँ हान्छु भनिरहेको छ है, हेरौँ अब कति हान्छ। 100मा हान है, 100मा। कहाँ खाली ठाउँमा हान्छ त, ठाउँमा हान्न, ठाउँमा। हेरौँ है, हेरौँ। 100 छ, 50 छ। अनि त्यस पछाडि यता चाहिँ स्प्राइटहरू छ, माउन्टेन ड्यू रहेछ। केही पनि हान्न सक्दैन यसले। सो गाइज, मैले चाहिँ हान्दैछु है, परेन है। ल सो यसमा चाहिँ त्यो तलको बट्टा छ नि, हो त्यसलाई छुन पर्ने रहेछ, त्यसले चाहिँ छोएन हाम्रो है। त्यही भएर हामी अब अन्त अन्त यतातिर नि गेमहरू राखिरहेको रहेछ, राम्रो छ। खेल बुझेर मात्रै खेल्नु होला भनेको छ, बुझेर मात्रै खेल्ने अरे। सो भिडियो एकदम हेरिदिनु होला, माया गरिदिनु होला। यता चाहिँ गेमहरू भइरहेको छ, राम्रो। भाग्यको परीक्षा भनेर लेखेको छ माथितिर चाहिँ। अनि त्यति नै हो।
गिलास हाल्छ, बोल हाल्छ त।
सो गाइस, उसले चाहिँ बलले एउटा गिलास फोर्न, अरे।
सराय नाच भइरहेको छ। सो गाइस, चारैतिरबाट भैलोहरू आइरहेको छ, एकदम हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ कहाँको भैलो है, यहाँबाट भित्र छिर्दिरह।
यता चाहिँ खाजा बनिरहेको छ, तल त्यो पिङ हो होइन, खतरा खेलिराख्नु त फलफुल पनि रहेछ होइन, फलफुल पनि छ क्या यता। टक्क लाएर सबैजना आफ्नो अब तालमा छन्, खाना खाएर अब घर घर जाने तयारी भइरहेको छ। अनि राम्रो छ सबैतिर। अनि त्यही नै हो, यता बनिरहेको छ सबैतिर। यता चाहिँ सिंहमा रहेछ होइन, खानेको पनि भिड छ धेरै नै। अनि त्यस पछाडि धुवाँ कस्तो धुवाँ आइरहेको छ क्या, ट्याक्क। सो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला तपाईँहरूले। अनि त्यस पछाडि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। ओहो राजा साहब के छ, हाम्रो फाइनली भेट भयो है गाइस। सो अहिले नास्ता खोजीमा छ। सो अहिले चाहिँ नाचो हेरिरहेको छु मैले। यता सबै ठाउँ खानाहरू बनिरहेको छ, यता मादलहरू पनि राम्रो छ होइन। यहाँ पाडाको मासु रहेछ क्या यो चाहिँ, पकौडा पनि छ गाइस, पकौडा पनि बनिरहेको छ। यो चाहिँ हाम्रो, यो हाम्रै गाउँको भैलो रहेछ क्या होइन, हाम्रै गाउँको भैलो हो यो, जे भए पनि। सो गाइस, अनि त्यस पछाडि कस्तो राम्रो छ क्या भैलो चाहिँ, हेरिरहनु होला। सो हाम्रो गाउँको चौडी काँडाको भैलो भन्छ क्या यसलाई चाहिँ। अनि त्यस पछाडि ट्याक्क सो अर्जुन पनि नाचिरहेको छ। साँझ पर्न लागिसक्यो क्या, साँझ पर्न लागिसक्यो। अनि त्यस पछाडि सबैजना उभिनु गइसकेका छन्। हाम्रो किरण थापा पनि नाचिरहेको छ है, ट्याक्क सबैजना नाचिरहेका छन्। हेर्न सक्नुहुन्छ तपाईँहरूले। किरण ओए, किरण भाइ कति बेला जाने हामी? कति बेला जाने हो? मलाई फोन गरेछ है, जाने बेला लास्टमा जाने हो? मलाई नछुट्यायो गर। सो अहिले चाहिँ म लागिरहेको छु कताको भन्दाखेरि मान्छेहरू नि चलिरहेको छ। सो अनि रात पर्न लाग्यो है। अब यहाँ प्लेटहरू यस्तो जथाभावी चाहिँ नफालेको भए नि हुने। टक्क यता खानाको लागि छुट्टै छ। ऊ पारीको ऊ छ नि, पारीको डाँडो चाहिँ उनको लागि रक्सी खानको लागि, डेटिङको लागि एकदम फेमस छ। अनि हाम्रो साथीहरू पनि कहाँ गए कहाँ गए थाहा पत्तो केही छैन क्या। सो सनसेट हुन लागिरहेको छ सबैतिर। अनि त्यस पछाडि राम्रो राम्रो के सो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि मेला चाहिँ दियाल्नाको मेला जुन टिमुरचोलको वार्ड अध्यक्षले पनि आयोजना गर्नुभएको थियो। यता खानेहरूको पनि भिड यत्तिकै रहेको छ। सो म चाहिँ अहिले गइरहेको छु अगाडि, के के हुन्छ यहाँ सबै कुरा म देखाउने नै छु तपाईँहरूलाई। टक्क अब म तलतिर झर्छु है त। सो म तलतिर झर्न लागिसकेको छु। अनि त्यस पछाडि अब यो चस्मा पसलहरू रहेछ। अनि त्यस उता पारि